सयपत्री अनलाइन टेलिभिजनको विशेष प्रस्तुति कोरोना भाइरससँग सम्बन्धित विशेष र अति महत्त्वपूर्ण जानकारी अबको पालोमा। यति बेला कोरोना भाइरसको प्रकोपले पुरै विश्व त्रसित छ। मंगलबारसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 8 लाख नाघेको छ। सुरुमा त जानौँ भाइरसको बारेमा। विश्वमा नयाँ प्रजातिका भाइरसहरू देखा पर्ने क्रम जारी छ र मानव स्वास्थ्यको लागि चुनौतीहरू उत्पन्न गर्दै आएको छ। श्वास प्रश्वास रोगले निम्त्याउने भाइरसका उदाहरणहरूमा सन् 2002मा सार्स कोरोना भाइरस आएको थियो भने 2004मा H5N1, 2005मा H5N7, 2009मा H1N1 influenza, 2012मा Middle East respiratory syndrome corona virus, 2018मा Nipah virus र 2019मा कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरस अहिलेका तत्कालका भाइरसहरू हुन्। भाइरस कसरी देखा पर्दछ त? 70देखि 80% देखिने इमर्जिङ र रिइमर्जिङ रोगहरू जुनोटिक मूलको रूपमा चिनिन्छ, जुन जनावर, पशुपन्छीहरू र मानिसबीच सार्न सक्ने क्षमता बोकेको हुन्छ। बढ्दो जोखिमका कारणहरू जनसङ्ख्या वृद्धि, मौसम परिवर्तन, बढ्दो सहरीकरण, अन्तर्राष्ट्रिय यात्रा प्रवासले गर्दा भाइरस बढी देखा पर्दछ। अब जानौँ कोरोना भाइरस। कोरोना भाइरस भाइरसहरूको एक ठूलो परिवार हो, जुन सामान्य रुगाखोकीदेखि लिएर गम्भीर समस्याको रूप लिन सक्दछ। 31 डिसेम्बर 2019मा पहिलो पटक चीनको हुबेई प्रान्तको वुहान सहरमा नोभेल कोरोना भाइरस देखिएको थियो। कोरोना भाइरसको सामान्य लक्षणहरू ज्वरो 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउनु, रुगा र खोकी, श्वास प्रश्वासमा अत्याधिक समस्या। कसरी यो सर्दछ त? पशु स्रोत सम्भवतः प्राथमिक स्रोत देखिन्छ। संक्रमित बिरामीको नजिकको सम्पर्कपछि यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ। यस भाइरसको संक्रमणबाट कसरी बच्न सकिन्छ? नियमित रूपमा राम्रोसँग साबुन पानीले हात धुने, खोक्दा वा हाँच्छ्यु गर्दा मास्क अर्थात् टिस्यु पेपर वा कुइनोले नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने र यदि ज्वरो, खोकी र श्वास फेर्न गाह्रो जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, पशुपन्छी तथा जनावरहरूको प्रत्यक्ष सम्पर्कबाट टाढा रहने, राम्रोसँग पाकेको पशुजन्य मासु अन्डा मात्र खाने, उचित व्यवहार गर्ने, खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख वा कुइनोले छोप्ने वा पुछ्ने, कागजले छोप्नुहोस् र पुछेको कागज तुरुन्तै फोहोर फाल्ने ठाउँमा राख्नुहोस्। श्वास प्रश्वासका लक्षणहरू भएका व्यक्तिहरूलाई अरूको सुरक्षाको लागि मास्क प्रयोग गर्न लगाउनु पर्दछ। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने नेपाली नागरिकहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वास अत्याधिक समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोस्। शङ्कास्पद वा संक्रमण पुष्टि भएको व्यक्तिको नजिकको सम्पर्कमा आएको व्यक्तिले स्वास्थ्यकर्मीसँग परामर्श लिनुहोस्। के गर्नुहुन्छ त? व्यक्तिगत सरसफाइमा उचित ध्यान दिने, नियमित रूपमा साबुन पानीले हात धुने बानी बसाल्ने वा सेनिटाइजरको प्रयोग गर्ने, श्वास प्रश्वास सम्बन्धी उचित व्यवहार अपनाउने, खोक्दा वा हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने, खोक्दा हाँच्छ्यु गर्दा वा रुगा लाग्दा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, आवश्यक परेमा तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। के गर्न हुँदैन त? बिरामी भएको बेलामा यात्रा नगर्ने, रुगाखोकी लागेका व्यक्तिहरू वा श्वास प्रश्वासका बिरामीहरूको नजिकको सम्पर्कमा नआउने, माछा मासु खरिद गर्न जाँदा जिउँदो पशुपन्छीहरूको प्रत्यक्ष सम्पर्कबाट टाढा रहने, पशुपन्छी पालन केन्द्रहरूमा भरसक नजाने। यात्रा गरिरहेको अवस्थामा बिरामी परेमा के गर्नुपर्दछ त? विमानस्थल नाकामा कार्यरत स्वास्थ्यकर्मी, अध्यागमन विभाग, विमान हेल्थ डेस्कका कर्मचारीहरूलाई खबर गर्ने, मास्कको प्रयोग गर्ने वा उपलब्ध गराउने, बिरामीलाई उसको परिवारका सदस्य वा अन्य व्यक्तिहरूबाट टाढा राख्ने, विमानबाट निस्किँदा विमानका कर्मचारीहरूको निर्देशन पालना गर्ने। मास्क कसरी लगाउने त? मास्क लगाउनु अघि साबुन पानीले हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। त्यसपछि मास्क लगाउँदा अनुहार नछुनुहोस्। छुनुभयो भने साबुन पानीले हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। अनुहार र मास्कको बीचमा कुनै अन्तर नहुने गरी मुख र नाक मास्कले ढाक्नुहोस्। त्यसपछि मास्क खोल्दा मास्कलाई पछाडिबाट हटाउनुहोस्। मास्कको अगाडिको भाग नछुनुहोस्। बन्द डस्टबिनमा तुरुन्त फाल्नुहोस्। त्यसपछि हात साबुन पानीले हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। लगाएको मास्क ओसिलो हुने बित्तिकै नयाँ मास्क लगाउनुहोस् र एक पटक प्रयोग गरिसकेको मास्क पुनः प्रयोग नगर्नुहोस्। तपाईँको हात साबुन पानीले धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। मास्क कहिले र कति बेला प्रयोग गर्ने त?
श्वास प्रश्वास सम्बन्धी लक्षण, समस्या, रुगाखोकी नदेखिएका मानिसहरूले मास्कको प्रयोग गर्नुपर्ने आवश्यकता नभएको देखिन्छ। रुगाखोकी लागेको मानिसले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्दछ। शङ्कास्पद बिरामीहरूको हेरचाह तथा जाँच गर्ने स्वास्थ्यकर्मीले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्दछ। नियमित रूपमा साबुन पानी, सेनिटाइजरले हातको सरसफाई गरेमा मात्र मास्कको प्रयोग प्रभावकारी हुन्छ। यदि मास्कको प्रयोग गर्नुहुन्छ भने मास्क कसरी प्रयोग गर्ने र डिस्पोजल गर्ने भन्ने सम्बन्धी सम्पूर्ण जानकारी तपाईमा हुनुपर्दछ। यस संक्रमणबाट जोगिने मुख्य उपायहरू: ज्वरो, रुगाखोकीका बिरामी, घाँटी, टाउको दुखेका र श्वास प्रश्वासका बिरामीहरूको सम्पर्कमा सकभर नआउने। बिरामीको सम्पर्कमा आउन साथ नियमित रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। अनावश्यक रूपमा घरपालुवा वा जङ्गली जनावरको असुरक्षित सम्पर्कमा नआउने। श्वास प्रश्वास सम्बन्धी उचित व्यवहार अपनाउने। खोक्दा, हाँच्यु गर्दा वा रुगा लाग्दा मास्क लगाउने। नियमित रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने। स्वास्थ्य संस्थाहरूमा संक्रमण रोकथाम र नियन्त्रणका उपाय अपनाउने, विशेष गरी आकस्मिक कक्षमा। विश्व स्वास्थ्य सङ्गठनले हालसम्म यात्रीहरूका लागि भ्रमणमा कुनै विशेष निर्देशन भने दिएको छैन। यात्रा गर्दा वा त्यसपछि श्वास प्रश्वास सम्बन्धी समस्या देखिएमा यात्रुहरूले स्वास्थ्यकर्मीहरूसँग सम्पर्क गर्ने र आफ्नो यात्रुको विस्तृत विवरण भन्ने। बारम्बार सोधिरहने र तपाईँहरू कन्फ्युज परिरहने केही प्रश्नको उत्तरहरू हामीले लिएर आएका छौँ। के नोभेल कोरोना भाइरसले बढी उमेरका व्यक्तिलाई असर गर्दछ? के युवा उमेरका मानिसहरू पनि जोखिममा छन् त? सबै उमेरका व्यक्तिहरू प्रभावित हुन सक्दछन्। बढी उमेरका व्यक्ति र अरू स्वास्थ्य समस्या जस्तै दम, मधुमेह, मुटु रोगी भएका व्यक्तिहरूमा बढी जोखिममा रहेको देखिएको छ। के कोरोना भाइरसबाट बच्ने उपाय र उपचारको कुनै औषधि छ त? संक्रमित व्यक्तिले उचित स्वास्थ्य सेवा लिनुपर्दछ। WHOले अनुसन्धान र औषधि विकासका लागि विभिन्न निकायसँग सहकार्य गर्दैछ। के एन्टिबायोटिक औषधिले भाइरस विरुद्ध काम गर्दछ? कोरोना भाइरसका लागि कुनै पनि एन्टिबायोटिक औषधिले काम गर्दैन, तर यदि तपाईँ अस्पतालमा भर्ना हुनुभएको छ र ब्याक्टेरियाको संक्रमण छ भने एन्टिबायोटिक लिनुपर्दछ। के संक्रमित देशबाट आएको चिठी पार्सल लिन सुरक्षित छ? संक्रमित देशबाट आएको पार्सल लिने व्यक्तिलाई संक्रमणको जोखिम छैन। हालसम्म भएका अध्ययन विश्लेषणका अनुसार कोरोना भाइरस वस्तु सामानहरूमा चिठी प्याकेट लामो समय बाँच्न सक्दैन। तसर्थ संक्रमित देशबाट आएको चिठी पार्सल लिन सुरक्षित छ। के लसुन खाँदा कोरोनाको संक्रमणबाट बच्न सकिन्छ त? लसुनमा केही एन्टिमाइक्रोबायल गुण हुन्छ, तर लसुन खाँदा कोरोना भाइरसको संक्रमणबाट बच्न सकिन्छ भन्ने सम्बन्धी अहिलेसम्मको अध्ययन अनुसन्धानले कुनै किसिमको प्रमाण भने फेला पारेको छैन। आदरणीय दर्शकवृन्द, यो थियो सयपत्री अनलाइन टेलिभिजनको विशेष प्रस्तुति। कोरोना भाइरससँग सम्पूर्ण जानकारी हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। तपाईँलाई आजको यस विशेष जानकारी कस्तो लाग्दछ? कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै यस जनचेतनामूलक सन्देश भिडियो आफ्नो फेसबुक वाल तथा विभिन्न सामाजिक सञ्जालमा सेयर गर्नुहुन अनुरोध छ। यस्तै यस्तै सत्य तथ्य सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। कोरोना भाइरससँग सम्बन्धित विस्तृत अपडेट हामीले आगामी बुलेटिनमा लिएर आउने नै छौँ। आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।